एउटा देशलाई चिनाउने व्यक्ति, एउटा खेलाडीको कहानीलाई लिएर तपाईँको साथमा उपस्थित भएका छौँ। 50,100 रुपियाँ उहाँले सहयोग गर्नुभएको छ, सरले 2500 रुपियाँ सहयोग गर्नुभएको छ उहाँको लागि।
तर मैले मुखबाट ओकालेर पनि म खाना दिनु चाहन्थेँ, उसलाई दिएको पनि थिएँ, छोरा यहाँ छँदैछ।
सङ्खुवासभा जिल्ला खादबारी नगरपालिका 11 हेलुवा भई हाल हङकङ बस्ने आदरणीय दिदी भबिना गुरुङको परिवारबाट स्वर्गीय नन्दबहादुर गुरुङको नाममा श्रीमती टीका कुमारी गुरुङको हातबाट रु 50,100 आर्थिक सहयोग पनि जुटेको छ।
अब किन हेऱ्यो नि यो बाउको कारणले भनेर भन्ने अथवा के खानु दिएन, कमजोरी गरायो यस्तो खेल्ने मान्छेलाई, खेल्ने बच्चालाई भनेर भन्ने पनि भन्यो।
अब पहिलाको जस्तै पुनर्जीवन पाउँछु भन्ने एकदमै मलाई आशा छ।
आश छ।
हजुर,
पक्कै पनि यो आश निराश हुने छैन।
पैसा नै ठुलो, अब यस्तो अवस्थामा अब पैसा नै ठुलो कुरा हो जस्तो पनि लागिरहेछ।
ओहो,
अब यो सर्टिफिकेट मेडलले अहिले केही कामै गरेको छैन।
19 वर्षीय छोरालाई बचाइदिनुहोस् भनेर भन्दा हाम्रो नेपाल सरकारले भने चुपचाप आँखा तरेर मात्रै बसिरहेको छ जस्तो पनि लाग्छ।
अहिलेसम्म हामीसँग जम्मा भएको रकम भनेको खर्च नछुटाइकन हामीले 40 लाख समथिङ पुर्याइसकेका छ।
नरोइकन भन्नुहोस्, किनकि आज छोराको अगाडि तपाईँले आँखाबाट आँसु झार्ने होइन कि तपाईँले पनि हिम्मत देखाउनुपर्छ कि तपाईँको हिम्मत देखेर पनि उहाँमा अझै पनि आत्मबल बढोस्। एउटा खेलाडीले आफ्नो जिउ ज्यान जोखिममा राखेर नेपालको लागि, आफ्नो मान सम्मानको लागि, एउटा नेपाल आमाको लागि, एउटा जननी भूमिको लागि धेरै मेहनत गर्छ, पसिना बगाउँछ, रगत जस्तै पसिना बगाएर उसले माटो समेत भिजाउँछ भने आज उसलाई नै केही गाह्रो अप्ठ्यारो पर्दा हामीले किन केही गरेका छैनौँ?
खेलाडी खास गहना होइन, खेलाडी एउटा अङ्ग हो भन्ने मेरो व्यक्तिगत तर्क हो। किनकि गहना भन्ने चिज के गर्दो रहेछ भन्दाखेरि चाहिने बेलामा लाउने, नचाहिने बेलामा फोगालेर राखिदिने।
एउटा खेलाडीले आफ्नो जीवन 18 वर्षको जीवनसम्ममा धेरै यस्ता कीर्तिमानहरू कायम गर्छ जसले उसको भित्ताभरि मेडलै मेडल सीमित छन्, तर त्यो मेडलले मात्र उसको जीवन बचाउन सकेन। आज
अब हजुरहरूले अब आफ्नो अब खाजा खाएको पैसा, चिया खाएको पैसा अब यसरी
19 वर्षीय छोरालाई बचाइदिनुहोस् भनेर भन्दा हाम्रो नेपाल सरकारले भने चुपचाप आँखा तरेर मात्रै बसिरहेको छ जस्तो पनि लाग्छ।
समयसँगै परिवर्तन भइरहेको छ। तपाईहरूको पल पलको साथी टाइम्स खबर नेपाल। लाइक, सेयर, सब्सक्राइब गरी सँगै रहेको बेल आइकनलाई पनि दबाइदिन नबिर्सनुहोला।
हामी नेपाली गोर्खालीको छोरा, गोर्खालीको छोरा भनिसकेपछि अटम्य साहससँग अगाडि बढ्ने हामी सबैको एउटा कर्तव्य पनि हुन्छ र त्यो कर्तव्य निर्वाह गर्ने हाम्रो सम्पूर्णको दायित्व पनि हुन्छ। तर यो दायित्वमा कोही कता पछाडि परेको पनि हामीले महसुस गरिरहेका छौँ। हाम्रो देशको नामलाई उच्च शिखरमा चुमाउने धेरै व्यक्तिको हात हुन्छ, जसमा एउटा मुख्य व्यक्ति हुन्छ खेलाडी। खेलाडीले गर्दा हाम्रो देश नेपालको उच्च मान सम्मान शिखरमा पुगाएको हुन्छ भने आज त्यही खेलाडीलाई केही नराम्रो परिरहँदा हामीले किन चुप लागेर बस्छौँ? अथवा हाम्रो नेपाल सरकारले त्यो खेलाडीको उच्च सम्मानको लागि केही पनि गर्न सक्दैन? साँच्चीकै यो देख्दा भनेपछि फेरि लाग्छ कि हामी गोर्खालीको छोरा भएर पनि हामीले भने केही पनि गर्न सकेका छैनौँ। एउटा खेलाडीले आफ्नो जिउ ज्यान जोखिममा राखेर नेपालको लागि, आफ्नो मान सम्मानको लागि, एउटा नेपाल आमाको लागि, एउटा जननी भूमिको लागि धेरै मेहनत गर्छ, पसिना बगाउँछ, रगत जस्तै पसिना बगाएर उसले माटो समेत भिजाउँछ भने आज उसलाई नै केही गाह्रो अप्ठ्यारो पर्दा हामीले किन केही गरेका छैनौँ? यो सबैले एउटा बुझ्न पर्ने कुरा पनि हुन्छ। बोन म्यारो पीडित भनिसकेपछि सबैले बुझ्नुहुन्छ। आज मैले मास्क लगाएको छु, यो अनर्थ नलिनु होला कि यसले मास्क लगाएर इन्टरभ्यू लगेको छ भनेर, किनकि उहाँलाई केही कुराले पनि इन्फेक्सन गर्न सक्छ भनेर आज हामी सबैले मास्क लगाएका छौँ। कृपया तपाईँहरूले बुझिदिनु हुनेछ, यो पनि भन्न चाहेँ मैले। हिजोको दिनमा हाम्रो समाज के थियो र आजको दिनमा हामी अगाडि कसरी बढ्दैछौँ, यो कुरा पनि हामी सबैले बुझ्नुपर्ने हुन्छ। सायद आज नेपालीको मन ठुलो छ, धन नभए पनि मन सबैसँग छ भन्ने कुरा पनि हामीलाई थाहा छ। एउटा खेलाडीले आफ्नो जीवन 18 वर्षको जीवनसम्ममा धेरै यस्ता कीर्तिमानहरू कायम गर्छ जसले उसको भित्ताभरि मेडलै मेडल सीमित छन्, तर त्यो मेडलले मात्र उसको जीवन बचाउन सकेन। आज उसको जीवन बचाउनको लागि उसको परिवारले हार गुहार गरिरहेको छ। आज मेरो 18 वर्षीय 19 वर्षीय छोरालाई बचाइदिनुहोस् भनेर भन्दा हाम्रो नेपाल सरकारले भने चुपचाप आँखा तरेर मात्रै बसिरहेको छ जस्तो पनि लाग्छ। कहिलेसम्म? आज सास छ र उसले आफ्नो आत्मसम्मानको लागि बोलिरहेको छ भने भोलि बिहान त्यो सास रहेन भने आत्मसम्मान के को लागि र यो मेडल के को लागि? साँच्चीकै यदि मेडल दिनु नै छ भने यस्तो मेडल दिनुहोस् जसले उसको जीवन बच्न सकोस्। भर्खरै एउटा साग च्याम्पियनसिप पनि सम्पन्न भएर समाप्त पनि भइसक्यो।
खेलाडीहरूले धेरै राम्रो प्रदर्शन गर्नुभयो, धेरै स्वर्ण पदक पनि जित्नुभयो र प्रत्येक प्रत्येक खेलाडीलाई 9 लाख रुपियाँ पुरस्कार पनि दिने घोषणा पनि गरेको छ सरकारले। तर आज ठिक छ, उहाँले सागमा खेल्न पाउनु भएन, तर उहाँले चाहेर त खेल्न पाउनु भएको होइन नि। उहाँको शारीरिक अवस्थाले उहाँलाई खेल्न दिएन। सायद उहाँले खेलेको भइदिए पनि उहाँले स्वर्ण पदक जित्नुहुन्थ्यो अनि उहाँले पनि 9 लाख रुपियाँ पुरस्कार पाउनुहुन्थ्यो होला। तर 9 लाखले उहाँको जीवन बच्छ भने 9 लाख मात्रै होइन, हामी सम्पूर्ण 3 करोड नेपालीले एक एक रुपियाँ जम्मा गरेर आज 3 करोड उहाँलाई सहयोग गर्नुपर्ने अवस्था आएको छ। नमस्कार, टाइम्स खबर नेपाल हेरेर बस्नुहुने सम्पूर्ण तमाम दर्शक महानुभावहरूलाई स्वागत गर्न चाहन्छु म तपाईँको साथी हिमेशको तर्फबाट। आज पनि एउटा देशको खम्बा, एउटा देशलाई चिनाउने व्यक्ति, एउटा खेलाडीको कहानीलाई लिएर तपाईँको साथमा उपस्थित भएका छौँ। अजय तामाङ नाम भन्ने बित्तिकै गर्व लाग्छ। उहाँको भित्तामा हेर्नुहुन्छ, त्यहाँबाट त्यहाँसम्म मेडलै मेडल झुन्डिएको छ। तर आज मेडल भएर पनि उहाँले आफ्नो जीवन बचाउनको लागि हार गुहार गरिराख्नु भएको छ। उहाँको परिवारले आफ्नो आँखाबाट आँसु झार्दै हिजोसम्म आफ्नै दुध चुसाएर बढाएको ठुलो छोराको आज जीवन बचाउन त्यही आँखाबाट बलिन्द्र धारा आँसु बगाइराख्नु भएको छ। के को लागि? एउटा आफ्नो सन्तानको लागि। सन्तानको लागि आमा बुवाले जति गर्छ जे गर्छ आफ्नो सन्तानको लागि गर्छ भने जस्तै भएको छ। आज हामी सबै एकजुट भएर अजय तामाङलाई बचाउनुपर्छ र हामीले उसको मनोबललाई तलतिर गिर्न हुँदैन भनेर आज एउटा सहयोग हस्तान्तरण पनि कार्यक्रम रहेको छ। सहयोग म सुरुमै भनिदिन्छु, सङ्खुवासभा जिल्ला खादबारी नगरपालिका 11 हेलुवा भई हाल हङकङ बस्ने आदरणीय दिदी भबिना गुरुङको परिवारबाट स्वर्गीय नन्दबहादुर गुरुङको नाममा श्रीमती टिका कुमारी गुरुङको हातबाट रु 50,100 आर्थिक सहयोग पनि जुटेको छ। आज हामीले त्यो रकम पनि हस्तान्तरण गर्नेछौँ र चम्बर सिंह गोले उहाँको अवस्था देखेर चाहिँ, अजय तामाङको अवस्था देखेर उहाँले आफ्नो तर्फबाट जति सक्नुभएको छ 1000 1500 भनेर 2500 रुपियाँ सहयोग गर्नुभएको छ। आज त्यो रकम पनि हस्तान्तरण गर्नेछौँ। हामी सुरुमै हस्तान्तरण गर्छौँ, त्यसपछि हामी बाँकी कुरा उहाँहरूसँग गर्छौँ। आइदिनु होला अगाडि। यो भनेको आज उहाँको लागि एउटा सम्मानको कार्यक्रम पनि हो। उहाँले जे गरिदिनु भएको छ, आउनु होला, हजुर पनि अगाडि आइदिनुहोस्। 50,100 रुपियाँ उहाँले सहयोग गर्नुभएको छ, सरले 2500 रुपियाँ सहयोग गर्नुभएको छ उहाँको लागि। आज यो 50,000 भोलि बिहान 50 लाख जस्तै बढेर जाओस्। हामी सबैले गर्नुपर्छ। आफ्नै हातबाट कसलाई दिन चाहनुहुन्छ दिनु होला र सबैले ताली पनि बजाइदिनु होला। यो हामी सबैले गौरवको कुरा हो, हामी सबैले गर्नु पनि पर्छ। Thank you so much हजुरलाई दिदी, हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हजुरले आज उहाँको एउटा आत्मसम्मान बढाउनको लागि ती ठुलो काम गर्नुभएको छ। सरलाई पनि धेरै धेरै धन्यवाद। हजुरले जति सक्नु भएको छ, सायद यसरी नै सबैजनाले यसरी नै सहयोग गरिदिएको भए हामीले आफ्नो देशको एउटा खम्बा खेलाडीलाई गुमाउनु पर्ने अवस्था अथवा यो रोगबाट ग्रसित हुनुपर्ने अवस्थासम्म पनि ल्याइपुग्दैन थियो होला। सुरुमा म उहाँहरूसँग थोरै कुराकानी गर्छु, म धेरै पनि बोलेँ होला सायद। स्वागत छ तिनैजनालाई।
धन्यवाद।
नमस्ते।
नमस्कार।
सुरुमा मैले अजयलाई सोधेँ, कस्तो छ अवस्था?
हजुर, अवस्था त अब यस्तै भनौँ, अब ब्लड उत्पादन हुँदैन, त्यसैले अहिले अब ब्लडहरू अब 2-3 दिनमा लगाउनु परिराखेको हुन्छ, त्यसैले यत्तिकै नै छ अहिले, इम्प्रुभहरू केही पनि छैन।
इम्प्रुभहरू भएको छैन,
हजुर, 3 महिना भइसक्यो यत्तिकै यत्तिकै छ, ट्रान्सप्लान्ट नभएसम्म चाहिँ यत्तिकै नै हो भन्ने कुरा छ।
यत्तिकै हुन्छ भन्ने कुरा छ। अहिले भर्खरै साग च्याम्पियन पनि सकियो, अब सायद मनमा त धेरै सोचहरू पनि आयो होलान्।
हजुर हजुर
सुरुमा के सोच आएको थियो? साग च्याम्पियन सुरु हुने बित्तिकै के आयो मनमा चाहिँ?
हजुर, अब के आयो भने अब यस्तो सबैजना खेलाडीहरूदेखि अब पहिला अब म पनि अब जस जुनियर नेसनल प्लेयर भएको खण्डमा म पनि अब अलिकति के गरेर सेलेक्ट भइदिएको भए एकदम अब जस खेल्न पाउँथेँ कि भनेर अब फेरि नेक्स्ट टाइम अर्को गेम अर्को सागमा अब पाकिस्तानमा हुँदैछ त्यो गेम, साग गेम, अब त्यसमा पनि अब पार्टिसिपेट हुन्छु कि भन्ने एकदम उयो थियो। र अब अचानक यसरी बिरामी भएको खण्डमा अब एकदमै यो ट्रिटमेन्ट चाहिँ एकदम लामो समयसम्म जाने रहेछ। यो बोन म्यारोको उयो चाहिँ लगभग 2 वर्षदेखि 3 वर्ष, त्यो नि ट्रान्सप्लान्ट भयो भने चाहिँ त्यत्रो लाग्ने रहेछ समय।
अहिलेसम्म यति धेरै मेडल जित्यो आफूले, त्यहाँ सम्पूर्ण मेडल पनि हामीले देख्न सक्छौँ, प्रमाणपत्र पनि हामीले हेऱ्यौँ। खासमा जीवनमा प्रमाणपत्र र मेडल मात्रै चाहिँदो रहेछ कि पैसा पनि चाहिँदो रहेछ जस्तो लाग्यो? अहिले कस्तो लाग्दैछ?
हजुर, अहिले अब मलाई अब जस पैसा नै ठुलो, अब यस्तो अवस्थामा अब पैसा नै ठुलो कुरा हो जस्तो पनि लागिरहेछ।
हो,
अब यो सर्टिफिकेट मेडलले अहिले केही कामै गरेको छैन, अब सबै काम अब पैसाले नै गर्छ भन्ने एकदमै मनमा नै त्यस्तो पनि भइरहेछ।
भइरहेछ। मनोबल चाहिँ कतिको छ? म अब ठिक भएर चाहिँ म खेल्न जान्छु, मैले अझै पनि गर्नु छ भनेर मनोबल छ कि छैन?
अब यस्तै हो हुन त मभन्दा ठुलो ठुलो खेलाडीहरू एकदमै धेरै हुनुहुन्छ। अब मभन्दा अब जस मभन्दा ठुलो खेलाडीहरू पनि एकदमै हुनुहुन्छ, मभन्दा एकदमै कमजोर अब जस्तो एकदमै जस के भन्ने अब ट्रिटमेन्ट नगरेर पनि अब उहाँहरू पनि एकदमै यत्तिकै पनि बसिरहनु भएको छ मभन्दा ठुल्ठुलो खेलाडीहरू। तर अब यसरी नै अब सरकारले अब हेरेन भने खेलाडीहरूलाई नेपालमा एकदम खेलाडीहरूको कमी हुन्छ भन्ने एकदमै मनमा लागेको छ।
त्यो लागिरहेको छ। मनोबल चाहिँ आफूप्रति कतिको छ? मनोबल चाहिँ कतिको छ?
मनोबल अब यो आत्मा
आत्मबल हुन्छ नि, जुन म ठिक भएर अब म लड्छु, अझै पनि खेल्छु, म आफ्नो लागि, अब आफ्नो परिवारको लागि, जसले तपाईँको लागि यति धेरै सहयोग गरिदिनु भएको छ, एक एक रुपियाँ आफ्नो पसिनाको कमाइ तपाईँलाई दिनुभएको छ भने उहाँहरूको त्यो पैसा सदुपयोग गर्नको लागि मनोबल चाहिँ कतिको छ भित्र मनबाट?
एकदमै अब देश विदेशदेखि यस्तो यो बिरामी भएको 3 महिना भयो र देश विदेशदेखि अब यहाँ खेलाडीहरूतर्फबाट एकदमै मलाई सहयोग आएको छ, सपोर्ट आएको छ, माया आएको छ। त्यसैले मलाई एकदमै मनोबल चाहिँ अब जस रोगै लागेको छैन जस्तो भनौँ न, अब सबैले एकदमै सहयोग गरिरहनु भएको छ। अब एकदमै अब पहिलाको जस्तै पुनर्जीवन पाउँछु भन्ने एकदमै मलाई आशा छ।
आश छ, पक्कै पनि यो आश निराश हुने छैन।
हजुर
अब हौसलाको कुरो त गरेँ मैले, मनोबलको कुरो गरेँ, आत्मबलको कुरो गरेँ, रुन चाहिँ कतिको मन लाग्छ पुरानो दिनलाई सम्झिँदा? अनि जब आफ्नो साथीसँगै खेलेको साथीलाई एउटा, जस्तै अहिले सागमा पनि तपाईँको साथीहरू कुनै न कुनैले भाग लिनुभयो होला, प्रतिस्पर्धामा आउनुभयो होला, त्यो देख्दाखेरि आफ्नो मनबाट रुन चाहिँ कतिको आउँछ कि कास मलाई यस्तो नभइदिएको म पनि आज त्यो ठाउँमा हुन्थेँ जस्तो लाग्छ कि लाग्दैन?
एकदमै एकदमै त्यस्तो चाहिँ अब जस अब सबै म मेरै ब्याचको भनौँ, अब मेरै साथीहरू भनौँ, अब बाहिर बाहिर अब खेल्न गएको, अब आफूले ट्रेनिङ गरेको यसरी अब फोटो भिडियो हाल्दाखेरि अब जस एकदमै मलाई पनि अब पुरा पहिलाको याद आएर एकदमै अब हुन्छ कि हुँदैन पहिलाको जस्तो अब म अब यस्तो भनेर चाहिँ एकदम मन चाहिँ अलि दुख्छ नै।
एकदमै सुरुमा जसले तपाईँलाई एक एक रुपियाँ जति सक्नु भएको छ आफ्नो तर्फबाट सहयोग गर्नु भएको छ, उहाँहरूलाई चाहिँ हेरेर तपाईँको आफ्नो सन्देश के छ उहाँहरूको लागि सुरुमा?
अब हजुरहरूले अब आफ्नो अब खाजा खाएको पैसा, चिया खाएको पैसा अब यसरी राखेर भए पनि अब मलाई यसरी पठाइदिनु भएकोमा अब देश विदेशमा रहनुभएको सम्पूर्ण अब यसरी भिडियो हेरिदिएर अब सबैले सन्देश पाएर अब यसरी मलाई सहयोग गरिदिनु भएकोमा एकदमै म खुसी छु। हजुरहरूको माया सपोर्टले गर्दाखेरि नै अब पहिलाको जसरी खेल्न सक्छु भन्ने मलाई एकदमै आशा छ र त्यसको लागि एकदम थ्याङ्कफुल छु हजुरमाथि। अब यसरी पैसाहरूदेखि हुन त यस्तो बेलामा प्रे गरिदियो भने एकदमै ठुलो कुरा हो। अब हजुरहरूले यसरी सपोर्ट गरिदिनु भएकोमा एकदमै थ्याङ्कफुल छ।
Thank you so much. हजुरलाई पनि धेरै धेरै धन्यवाद। तर जुन जस्तो अवस्था जे भए पनि आफ्नो आत्मबल, सबैभन्दा ठुलो कुरो आत्मबल। तपाईँलाई धेरै खेलाडीको कहानी पनि थाहा छ होला, जस्तै धेरै टाढा पनि जान पर्दैन, हामीले इन्डियामै गयौँ भने पनि युवराज सिंह क्रिकेटको धुरन्धर ब्याट्सम्यान भनेर हामीले चिन्छौँ युवराज सिंह, जसले आफ्नो देशको लागि मुखबाट रगत बगाउँदै पनि क्रिकेट खेलेका थिए र जिताएका पनि थिए।
हजुर।
तर आज ऊ क्यान्सरबाट पनि टाढा रहेर आज सन्चो भएर फेरि पनि खेलिरहेका छन् भनेपछि सबैभन्दा ठुलो कुरो मनोबल। मनोबललाई तलतिर गिर्न नदिनुहोस्, झर्न नदिनुहोस्। जस्तै तपाईँ एउटा रिङमा आफ्नो प्रतिस्पर्धीको अगाडि झर्नुहुन्छ, जब तपाईँको आँखामा उसले डर देख्छ भने अवश्य उसले जित्छ, तपाईँले हार्नुहुन्छ भने जस्तै शिर कहिले पनि तल झर्न नदिनु होला। तपाईँको साथमा 3 करोड नेपाली सबैजना एक एक भएर जुट्नेछ। त्यति नै भन्न चाहन्छु। मैले थोरै बुवा हुनुहुन्छ उतातिर, बुवालाई पनि मैले सोध्न चाहेँ, अहिले अब छोराको अवस्था यस्तो छ, हजुरहरूले पनि आफ्नो तर्फबाट गरिराख्नु भएको छ, मैले तपाईँको धेरैवटा इन्टरभ्यू पनि हेरेँ, तुरुन्तै तपाईँको आँखामा आँसु झर्छ। आँसु झर्नुको पछाडिको कारण चाहिँ के हुन्छ तपाईँको, विशेष गरेर नरोइकन भन्नुहोस्, किनकि आज छोराको अगाडि तपाईँले आँखाबाट आँसु झार्ने होइन कि तपाईँले पनि हिम्मत देखाउनुपर्छ कि तपाईँको हिम्मत देखेर पनि उहाँमा अझै पनि आत्मबल बढोस्।
हजुर, सबभन्दा अगाडि त म सबैलाई नमस्कार गर्छु। सहयोग पठाइदिनु भएको दाजुभाइ तथा दिदीबहिनी, आमा बुवा सबैलाई नमस्कार गर्न चाहन्छु। अब योभन्दा पछाडिको कुराहरू, अब अगाडिको कुरा त बितिहाल्यो, गर्दै भन्दै लाँदाखेरि यहाँसम्म आइपुग्यो, 3 महिना बित्यो। र पनि अब दुःखलाग्दो कुरो सबैलाई आशा थियो कि अब आफ्नै वंशको चाहिँ एउटा मिल्नुपर्छ यो ट्रान्सप्लान्ट गर्नुको लागि भनेर भन्ने कुरा थियो। हिजो मात्रै अब त्यो रिपोर्टहरू आउँदाखेरि केही मात्रामा म्याच त म्याच, तर कस्तो भने अलिकति पावरफुल भएन भनेर भन्ने जस्तो कुराहरू भइरहेको छ डक्टरसँग। र आज 12 बजे पनि अब भेट्ने कुरा छ। र अर्को बहिनी उसको दिदी, सानो चाहिँ दिदीलाई पनि बोलाउने क्रममा छ, बोलाउनु भनेर भनिसक्नु भएको छ डक्टरले। र खुसी नै अब हामी मिटिङमा चाहिँ कुरा हुन्थ्यो, हामी समिति अब दुनियाँ उयो गरेर नै हामीले सल्लाह त थियौँ। अब योभन्दा अगाडि त उपचार त उसलाई बार लगाइराखेको हो, लगाउनुको लागि अब ब्लड दिँदै औषधि दिँदै उ गरिराखेको छ, लगाइराखेकै छ, उसलाई जोगाइराखेकै छौँ।
मेन कुरा अब तितर बितर भएको, अब मम्मी पनि बाहिरै थियो, अब कतिपयले जे पनि भन्छ, अब कुवेततिर थियो मम्मी, अब दिदी चाहिँ पनि दुबईतिर थियो, अर्को दिदी पनि दुबईमै, तर कहिले अब 4 महिना 5 महिना वर्ष दिन भइसकेको, गएको ऋण पनि तिरिसकेको थिएन। यस्ता तितर बितर भएको अब बालबच्चाहरू मम्मी चाहिँहरू पनि अब बोलाएर तपाईँको म्याच गराउने भनेर भन्ने हिसाबले दिदीभाइको आफ्नै वंशको चाहिन्छ भनेको कुराले गर्दा जे होस् गराउनु खोजेको 1 महिना लाग्यो, जे होस् अब अलिकति पावरफुल भएन। र अर्को उसको सानो चाहिँ दिदीलाई पनि अब झिकाउने कुरा छ। र यदि उसको दिदी चाहिँको मिलेको भए त अब भनौँ न आज रिपोर्ट मिलेको आएदेखि भोलि नै अब इन्डिया जाने भनेर भन्ने प्रोसेसमा थियौँ हामी दिल्लीमा।
हजुर।
तर त्यो अलिकति अब दुःखलाग्दो कुरो त्यसमा छ। र पनि मलाई दुःखलाग्दो कुरो चाहिँ अझै पनि उसले 1 महिना कष्ट भोग्नु पर्यो। अब उसको सानो दिदीको पनि अब मिल्नुको लागि पनि 1 महिना त पर्खिनै पर्यो। ऊ आइसकेपछि अब फेरि युएसमै पुग्नुपर्ने त्यो भनौँ न चेकअप अब रिपोर्ट चाहिँ आउनुको लागि अब जे होस् म्याच हुने नहुने भनेर गर्नुको युएसमै पठाउनु पर्ने भएर दुःखलाग्दो कुरो हाम्रो नेपालमा नभएको कारणले गर्दाखेरि त्यहाँ पुऱ्याउनु पर्ने भएको कारण नै अब यस्तै छ नि त।
रिपोर्ट।
लगायत अब आफ्नो आफ्नो ठाउँमा अब लागि परिरहेछ, तर पैसाको सरसहयोगदेखि लिएर नै त हो यो काम गर्नु सकेको पनि। मेरो भएका 4-5 लाख रुपियाँ सिद्धियो, हातेमालो ऋणदान गरेर 12-13 लाख रुपियाँ त सिद्धिसक्यो योभन्दा अगाडि।
हजुर।
र पनि अब डोनेसन कति भएर पैसा कति तयार भयो भनेर भन्ने कुरा मात्रै छ, खर्च कति भयो भनेर भन्ने कुरा छैन। र अब उसलाई 35 लाख लाग्ने भनेर भन्ने कुरो त जब त ट्रान्सप्लान्ट गर्नु सुरु भइसकेपछि मात्रै अब 35 लाखको काम आउँछ खर्चको। र त्यस पछाडि अब कति खर्च हुन्छ भन्ने कुरो त त्यो अब डक्टरलाई सोधिराख्ने कुरो पनि भएन र हुँदै जाने रहेछ भनेर भन्ने कुरो चाहिँ अनुमान गर्दाखेरि अब 60-70 लाख नै अब जाने हो, 1 करोड नै जाने हो भनेर भन्ने कुरा सपना विपना त्यो मलाई थाहा छैन। अब एउटा दिदीको र भाइको ट्रान्सप्लान्ट मिल्छ मिल्दैन भनेर गर्नु त 60,000 अब एउटा ब्लड अब म्याच हुन्छ हुँदैन त्यो बोन म्यारो भनेर गर्नु 60,000 लाग्छ भने फेरि अर्को दिदीलाई पनि बोलाउनु पऱ्यो काम छाडी छाडी, अब उसको पनि कमाइ भएन, त्यही नै एउटा चिन्ता लाग्दो कुरो छ। र अब उसको लागि पनि फेरि अब खर्च लगाएर त लानै पऱ्यो, अब फेरि पठाउनै पऱ्यो रिपोर्टको लागि, अनि पैसा त अब कति खर्च हुन्छ भन्ने कुरो अब के भन्नु सकिएन।
ठिक छ, यो कुरो पनि भयो। एउटा मात्रै सन्तान हजुरको छोरामा एउटा मात्रै सन्तान, दुईटा छोरी एकजना छोरा।
छोरामा एउटा मात्रै। हजुर
यति दुःख गरेर भर्खरको कलिलै उमेरको हुनुहुन्छ, 18-19 वर्षको हुनुहुन्छ, एउटा मात्रै छोरो जसलाई दुःख सुख गरेर यत्रो बनाउनु भएको थियो, हरेक कुराबाट राम्रै भइराखेको थियो।
हजुर,
कहिलेकाहीँ कहिले सोच्नु भएको थियो त्यही छोरालाई आज यस्तो देख्नुपर्छ भनेर सोच्नु भएको थियो?
त्यो मेरो मनमा दिमागमै थिएन, दिमागमै लिएको थिएन।
दिमागमै थिएन।
अचानक मलाई भन्नेले त जे पनि भने, तर कस्तो भने अब यो अस्ति 23 गते 3 महिना भयो अब हस्पिटलमा लगेको, तर त्योभन्दा अगाडि बिरामी भन्ने कुरो ऊ थिएन भन्दा पनि हुन्छ।
हजुर।
केही कुरा अब अलिअलि अब रुगाखोकी दायाँ बायाँ भन्ने कुरो त यतिको उमेरसम्म मैले धामी झाँक्री गरेँ, डक्टर गरेँ, के गरेँ, त्यो साधारण जस्तो लागेको थियो।
हजुर।
र पनि ऊ खेलाडीको जीवनमा एउटा 6 वर्षको उमेरदेखि खेल्या हो, 12 वर्ष भयो खेलेको। त्यो 12 वर्षको बिचमा ऊ आफै फिजिकली भएर चाहिँ भने हामीलाई सिकाउँथ्यो, स्वास्थ्य राम्रो हुनुपर्छ, राम्रोसँगले खानुपर्छ, राम्रोसँगले बस्नुपर्छ, राम्रोसँगले हिँड्नुपर्छ ड्याडी भनेर भन्थ्यो। अब म अलिकति रुघाखोकी लाग्यो भने पनि, बिरामी भयो भने पनि अलिकति जतन गरेर हिँड्नुहोस् है भनेर उसले भन्ने। र पनि ऊ माथि यो हुन्छ भन्ने कुरो त मेरो त एउटा प्रश्न दिमागमै थिएन।
थिएन।
थिँदाखेरि अचानक यो हुँदाखेरि र मैले केयर गरेको पनि थिएन। यसरी चाहिँ भनेदेखि अब मलाई भन्नेले पनि भन्नुभयो अथवा किन छोरालाई हेरेन यसले जे भनेदेखि अब किन हेरेन यो बाउको कारणले भनेर भन्ने, अथवा के खानु दिएन, कमजोरी गरायो यस्तो खेल्ने मान्छेलाई, खेल्ने बच्चालाई भनेर भन्ने पनि भन्यो भन्नुको लागि। तर त्यो होला उहाँहरूले देख्नु भएको थिएन, बुझ्नु भएको थिएन। तर बाउ छोरामा नै थाहा छ, आमालाई पनि सायद थाहा छैन त्यति कुरा। मलाई अब अलिकति बाहिर कमाउनु जाने भएको कारणले गर्दाखेरि थाहा छैन आमालाई। तर मैले मुखबाट ओकालेर पनि म खाना दिनु चाहन्थेँ, उसलाई दिएको पनि थिएँ, छोरा यहाँ छँदैछ। उसलाई भिटामिन भनिसकेपछि मान्छेले नखाइ नखाइ त खेल्छ भनेदेखि मैले भनेको हिमालको फेदबाट गोठमा गएर मैले चौरीको घिउ समेत ल्याएर र घरको मह समेत पनि चौरीको घिउमा खारेर समेत पनि यसरी खाऊ छोरा भनेर भन्थेँ।
र गाउँको लोकल कुखुराको चल्ला ल्याएर शुद्ध पनि उसलाई लोकल कुखुराको चल्ला माउ अन्डा बनाएर काँचो अन्डा पनि खुवाउँछु भन्ने क्षमताले मैले भोजपुरबाट 3टा चल्ला पनि ल्याएर आएँ, तर बाँचेन। त्यहाँसम्म मैले छोरालाई सङ्घर्ष गरेको थिएँ।
एकदमै छोराको लागि मैले अघि नै भने, छोरा छोरीको लागि आमा बुवाले यतिसम्म दुःख गरेका हुन्छन्। देख्नेले नदेखोस् आफ्नो ठाउँमा छ, तर आफ्नो आत्मा भित्री आत्मादेखि थाहा छ मैले छोराको लागि के गरिरहेको छु अथवा छोरीको लागि के गरिरहेको छु भन्ने कुरा हामीले आमा बुवाको मायालाई कहिले पनि नराम्रो भन्न सक्दैनौँ। यतिखेर मेरो साथमा अङ्कल पनि हुनुहुन्छ, म उहाँसँग पनि थोरै कुराकानी गरेँ। उहाँको अहिले सहयोग अभियान कसरी अगाडि बढाइराख्नु भएको छ? अझै पनि आर्थिक रूपमा सहयोग त चाहिएकै नै छ, कसरी अगाडि बढाइराख्नु भएको छ?
सर्वप्रथम त हाम्रो यो चारैवटा मिडियालाई म धन्यवाद भन्न चाहन्छु।
हजुर
तपाईँहरूले जसरी यो चासो लिनुभएको छ। अब सहयोगको लागि म अलिकति पृष्ठभूमि नै बताउँ भन्ने लाग्यो।
हजुर।
अघि सुरुमै आउँदाखेरि पनि अलि अनौपचारिक रूपमा हाम्रो एकजना बहिनीले पनि सोध्नुभयो, तपाईँ को पर्छ अजयको भनेर सोध्नुभयो। म वास्तवमै भन्ने हो भने मेरो छोरा पनि अजयसँगै खेल्ने खेलाडी हो र त्यही स्कुलमा पढ्ने स्टुडेन्ट पनि हो। न्यू बुद्ध प्रकाशमा पढ्नुहुन्छ, न्यू बुद्ध प्रकाश उसुक्वानमा उहाँहरूले गेम खेल्नुहुन्छ। त्यहाँको म स्कुलको अभिभावक समितिको एउटा सदस्य पनि हो र उसुको अभिभावकको एउटा नेतृत्व पनि गर्छु भन्नु पर्यो। एउटा भनौँ न सदस्यकै हिसाबले म त्यहाँ परिचित छु। हामी जब अजय तामाङलाई जस्तो यो अहिलेको रोग लाग्यो, बोन म्यारोको एउटा प्रब्लम आयो, त्यस पछाडि हामी अलिकति चिन्तित भएरै हामीले एउटा सबै गार्जेनहरूसँग एउटा खालको चाहिँ एउटा मिटिङ राख्यौँ र मिटिङ राखिसकेपछि पछाडि हामीले केही हाम्रो चाहिँ भनौँ न त्यो उसुको गार्जेनहरूबाट पर गार्जेन 1000को हिसाबले एक एक हजारको हिसाबले हामीले उठाउने एउटा निर्णय गऱ्यौँ। र त्यस पछाडि पनि हामीले अझ त्यतिखेरसम्म यो रोग कस्तो हो भन्ने नै थाहा थिएन।
थाहा छैन।
सायद हामीलाई लागेको थियो एक एक हजार उठाएर पनि यो पक्कै पनि सकिन्छ होला, सामान्य खालको होला भन्ने लागेको थियो। र उपचारको प्रक्रिया अगाडि बढ्दै जाँदाखेरि डाक्टर साहबसँग सल्लाह गर्दाखेरि यो रोग अत्यन्तै खतरनाक भनौँ न, एकदमै चाहिँ सामान्य हिसाबले नहुने भन्ने एउटा हामीलाई उहाँहरूले भन्नुभयो, डाक्टर साहबले, अन्जन डाक्टर साहबले नै भन्नुभयो। र त्यस पछाडि हामीले फेरि एउटा खालको हामी सबै एउटा खालको यहाँको हाम्रो बुद्ध प्रकाश स्कुलको प्रिन्सिपल हाम्रो अजय तामाङकै गुरु विजय सिन्जाली, थापा सिन्जाली र हामी एकजना तपाईँहरूले त्यो एउटा युट्युबमा देख्नु भएको थियो हाम्रो कमल श्रेष्ठ अति अति भावुक भएर उहाँले व्यक्त गर्नुभएको थियो। अनि उहाँ लगायत हामी उहाँको ठुलो बुवा लगायत हामी बसेर एउटा खालको अलिक गम्भीर भएरै कुराकानी गरिसकेपछि पछाडि हामीले एउटा अब कसरी जाने त भन्ने एउटा चासो र चिन्ता लियौँ र हामीले एउटा समिति निर्माण गऱ्यौँ। अजय तामाङ उपचार समिति भनेर हामीले के अरे त्यो समिति निर्माण गरेर त्यसको सल्लाहकारको रूपमा म एउटा सदस्यको हैसियतले म त्यहाँ पनि अहिले चाहिँ आबद्ध छु। र उपचारको लागि हामीले सरसहयोगको लागि त्यो जसरी आह्वान गऱ्यौँ, जसरी देश विदेशबाट सहयोग गर्नुभएको छ, आजै पनि उहाँ दिदीज्यूले सहयोग गर्नुभयो, उहाँ दाइले सहयोग गर्नुभयो। म यसप्रति म यो समितिको हैसियत, समितिको सदस्यको हैसियतले, सल्लाहकार समितिको सदस्यको हैसियतले देश विदेशबाट सहयोग गर्नुहुने र उहाँ जसरी आज सहयोग गर्नुभएको छ, खेलाडीदेखि लिएर सम्पूर्णलाई म समितिको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट विशेष विशेष म धन्यवाद दिन चाहन्छु।
एकदमै।
हृदयदेखि नै म धन्यवाद दिन चाहन्छु कि अहिलेसम्म हामीले उपचारको लागि जसरी तपाईँले भन्नुभयो कसरी अगाडि बढिरहेछ भन्ने कुराहरू गर्नुभएको छ। यो विषयमा हामीले अत्यन्तै अत्यन्तै चाहिँ एउटा तीव्रताका साथ अगाडि बढिरहेछ। अहिलेसम्म हामीसँग जम्मा भएको रकम भनेको खर्च नछुटाइकन हामीले 40 लाख समथिङ पुऱ्याइसकेका छ।
40 लाख जति पुऱ्यायो।
हजुर, 40 लाख जति पुऱ्याइराखेको छ। त्यो 40 लाख मैले ठ्याक्कै अब त्यो डाक्टर साहबसँगको अलिकति कुरा पनि यहाँ खुलाउनु पऱ्यो भन्ने लाग्यो।
हजुर।
यसको उपचारको प्रक्रिया चारवटा प्रक्रिया रहेछ, ABCD अथवा क ख ग घ भनेर उहाँले हामीलाई प्रस्ट्याउनु भयो। कमा चाहिँ तपाईँ उपचार गर्नुहुन्छ भने 3 देखि 4 लाख रुपियाँ तपाईँको जान्छ मात्रै।
गमा गमा
त्यो होइन, त्यो घमा जाँदाखेरि घ नम्बर त्यो प्रक्रियामा जाँदाखेरि 3 देखि 4 लाख रुपियाँ त्यहाँ लाग्ने खर्च भनेर भन्नुभएको छ। त्यसमा फेरि तपाईँको 30% सक्सेस, 70% अनसक्सेस, मतलब होइन अझ 90% सक्सेस के अरे अनसक्सेस, 10% सक्सेस भन्ने भन्नुभएको छ डाक्टर साहबले।
अनसक्सेस। 10%।
त्यस पछाडि गमा आयो, गमा आइसकेपछि 5 देखि 7 लाख रुपियाँ लाग्ने, त्यसमा तपाईँको 40-60 सक्सेस र अनसक्सेस।
अनसक्सेस।
अनि खमा गइसकेपछि तपाईँको चाहिँ 70% सक्सेस, 30% अनसक्सेस।
30।
र तपाईँको कमा गइसकेपछि चाहिँ तपाईँको 90%, 80देखि 90%
सक्सेस।
सक्सेस, 20देखि 10% अनसक्सेस भनेर डाक्टर साहबले भन्नुभयो। त्यो भनेको चाहिँ फेरि कमा जाने भनेको चाहिँ के हो त भन्दा बोन म्यारो नै ट्रान्सप्लान्ट गर्नुपर्ने, अरू चाहिँ औषधिद्वारा हुने, तर त्यसको चाहिँ त्यो सक्सेस र अनसक्सेसको विषयमा मैले भनि नै सकेँ।
हजुर।
अहिलेसम्म हामीले गरिराखेको भनेको चाहिँ के हो त भन्दाखेरि घ नम्बरको हामीले गरिरहेका छौँ डाक्टरले हामीले भनेअनुसार। त्यो हाम्रो डाक्टर साहबले भन्नुभएको जस्तै 3 देखि 4 लाखको कुरा गर्नुभएको छ, तर 3 देखि 4 लाख होइन, अघि नै दाइले भनिसक्नुभयो, अजय तामाङको बुवाले भनिसक्नुभयो कि 10 लाख 12 लाख रुपियाँ पैसा खर्च भइसकेको छ। त्यो मात्रै उपचारलाई चाहिने त्यो जुन मेडिसिन र अब के के चाहिने त्यो विधिहरू हरेक छ तपाईँको त्यहाँ। अहिले हामीले यो सबै भनिरहँदा दिनै बित्छ, अब हामीले यो बित्ने कुरा त गरेर त भएन होइन।
बित्छ बित्छ। भएन।
तर हुन त फेरि समाजलाई प्रस्ट्याउनु त पर्छ आज, किनभने हाम्रा समाजहरू कस्ता छन् भने फेरि अलिकति शङ्का पनि गरिहाल्छ, माया पनि गरिहाल्छ, माया पनि गर्नुभएको छ, धेरैले माया गर्नुभएको छ त शङ्का पनि गर्छ। यो त फेरि किनभने यो नियमभित्रै पर्ने कुरा, यसलाई हामीले अन्यथा लिने कुरा भएन।
पर्छ। लिनु।
त यो शङ्का देख्दाखेरि चाहिँ हामीले सबै कुरा भनौँ जस्तो लाग्छ, तर टाइम लाग्छ। त्यसकारण मैले अलिक सटिक रूपमा यति नै भने, यतिले नै प्रष्ट हुनुहुन्छ उहाँ भन्ने लागेको छ।
एकदमै। अब यो पनि भयो, सम्पूर्ण कुरा तपाईँले सायद थाहा पाउन चाहनुभएका कुराहरू सम्पूर्ण थाहा पाइ पनि सक्नुभएको छ। हिजोको दिनसम्म उहाँले आफ्नो नभनेर आफ्नो देशको लागि अथवा आफ्नो राष्ट्रको लागि म केही गर्छु भनेर अगाडि बढ्नुभयो, तर उहाँको शरीरको स्वास्थ्यले चाहिँ उहाँलाई साथ दिएन। साथ नदिइसकेपछि आज 3 महिनादेखि कोठाभित्र एउटा बिस्तारामै सीमित हुनुभएको छ। उहाँको पनि धेरै चाहना थियो होलान्, इच्छाहरू थियो होलान्, तर ती इच्छा चाहनाहरू अहिले केही 3 महिना समयको लागि चाहिँ बन्द भएका छन्। सायद यो सधैँकै लागि बन्द नभएर भोलि बिहान यही आज जुन रेस्ट गर्नुभएको छ, यो रेस्ट गरेको ऊर्जा र शक्ति अझै पनि बाहिर निकालेर फेरि पनि अगाडि बढ्नु होला। हामी सबैको शुभकामना यही छ। अजय तामाङलाई हामीले छिट्टैभन्दा छिटो निको भएर फेरि पनि एकचोटि राष्ट्रको लागि अथवा देशको लागि खेलिरहेको हामीले हेर्न पाऊँ, सबैको चाहना इच्छासँगै। सबैजनालाई धेरै धेरै धन्यवाद। सबैले सहयोग गर्नुभएको छ, हजुरहरूको सहयोग व्यर्थ जाने छैन, खेर जाने छैन। जुन हिसाबले सहयोग गर्नुभएको छ आजको दिनमा उहाँको लागि यति धेरै सहयोग गर्नुभएको छ भने भोलिको दिनमा अरू अजय तामाङलाई पनि धेरैले सहयोग गर्नुहुनेछ, यो पनि भन्दै सबैजनालाई धेरै धेरै धन्यवाद।
म अलिकति म राज्यको विषयमा, खेलाडीको विषयमा अलिक केही विषय राखौँ कि भन्ने लाग्यो मलाई।
हस्, एकदमै हस्, भन्न सक्नुहुन्छ।
किनभने अब आज अजय तामाङ एउटा जुनियर नेसनल प्लेयर होइन, खेलाडी राज्यले एउटा खालको सम्बोधन गरेको छ कि गहना भनेर चाहिँ सम्बोधन गर्नुभएको छ। मलाई लाग्छ मेरो व्यक्तिगत तर्फबाट भन्छु भने मैले भन्नुपर्दा चाहिँ के भन्छु भने खेलाडी खास गहना होइन, खेलाडी एउटा अङ्ग हो भन्ने मेरो व्यक्तिगत तर्क हो। किनकि गहना भन्ने चिज के गर्दो रहेछ भन्दाखेरि चाहिने बेलामा लाउने, नचाहिने बेलामा फोगालेर राखिदिने। आज यो सिम्टम हामीले देखिरहेछौँ कि यस्तो national player, junior national player आज अति नै चाहिँ एउटा पीडाका साथ हार गुहार गर्नु परेको छ। मलाई लाग्छ आज हामीले साँच्चीकै भन्ने हो भने यत्तिको प्लेयरलाई हामी यसरी हात फैलाउनु पर्ने स्थिति होइन नि।
होइन होइन।
राज्यले एकदम जिम्मेवारी बोधका साथ जिम्मेवारी आफ्नो दायित्व पुरा गरेर आज अजय तामाङलाई के चाहिँ चिजको आवश्यकता छ त? यस्तो यदि साँच्चीकै राष्ट्रको लागि लड्ने एउटा चाहिँ होनहार चाहिँ एउटा व्यक्ति हो भने राज्यले अलि सम्बोधन गर्नुपर्ने हो नि। तर हामीलाई लाग्छ अहिलेसम्म हामीले त्यत्रो चाहिँ एउटा आवश्यक वस्तुहरू, आवश्यक डकुमेन्ट्सहरू हामीले चाहिँ पेस गरिसकेका छौँ, तर अहिलेसम्म हामीलाई रेस्पोन्स छैन।
के हो त? अजय तामाङको लागि फेरि पनि हामी आन्दोलनै गर्नुपर्ने हो त? एउटा खेलाडीको लागि एउटा हामी चाहिँ एउटा समिति गठन गरेर फेरि टायर र चाहिँ तपाईँको के अरे चक्काजाम नै गर्नुपर्ने हो त? मलाई लाग्छ यो त होइन होला। यो गर्नु दुर्भाग्य पनि हुन्छ, यो गर्न दिनु पनि हुन्न हामीले बुझ्दाखेरि। तर एउटा पीडाका साथ आज हात फैलाउनु पर्दाखेरि हामीलाई अत्यन्तै दुःख लागेको छ।
दुःख लाग्छ। साँच्चीकै उहाँले भनेको कुरामा हाम्रो नेपाल सरकारले पनि धेरैभन्दा धेरै चासो लिनु नै उपयुक्त लाग्छ, किनकि देशको अङ्ग अथवा देशको गहना भनिसकेपछि त्यो देशको अङ्ग र गहनालाई कसैको नजर लाग्छ भने त्यो नजर फुकाउनको लागि राज्य र सरकार अगाडि एकजुट भएर अगाडि बढ्नै पर्छ र देशको एउटा खेलाडीको लागि तपाईँले आफ्नो तर्फबाट सक्नुपर्ने सहयोगहरू गर्नुपर्छ। आज सायद यो भिडियो पनि एउटा माध्यम बन्नेछ कि यो कारणले पनि उहाँहरूको कानसम्म पुगोस् कि आज देशको एउटा नेसनल जुनियर प्लेयरको अवस्था यस्तो हुँदा पनि हाम्रो सरकार किन मौन भएर बसेको छ, यो कुरामा पनि उहाँहरूको कानसम्म पुगोस् यो पनि भन्न चाहेँ। सबैजनाले हिम्मत नहार्नुहोस्, विशेष गरेर अजयलाई भन्न चाहन्छु, आज सबैले तपाईँको लागि आश र भरोसाको साथमा सहयोग गरिराख्नु भएको छ। यो आश र सहयोग र भरोसालाई तपाईँले टुट्न दिनुहुन्न, आत्मबल बढाउनुहोस्, अगाडि बढ्नुहोस्। सबै कुरो दुनियाँमा असम्भव भन्ने कुरो केही पनि छैन। तपाईँ एउटा खेलाडी हुनुहुन्छ, हजुरलाई थाहा छ। हिजोको दिनमा त्यही तपाईँसँग खेल्ने प्लेयरले तपाईँलाई पिट्थ्यो होला, खेलमा जित्थ्यो होला, तर आजको दिनमा तपाईँले प्र्याक्टिस गर्दा गर्दै भोलि बिहान त्यसलाई पनि जित्न सक्नुहुन्छ भने जस्तै जतिसम्म तपाईँले आत्मबल र मनोबल लिएर अगाडि बढ्नुहुन्छ तपाईँलाई असम्भव भन्ने कुरो केही पनि छैन। सबैजनालाई धेरै धेरै धन्यवाद। हजुरहरूले पनि हौसला दिनुहोला, हजुरहरू पनि उहाँको अगाडि नरहिदिनु होला। मैले विशेष गरी बुवालाई भन्न चाहन्छु, धेरै मैले इन्टरभ्यू हेर्दाखेरि रुनुहुन्छ, उहाँको अगाडि रोएपछि उहाँलाई पनि नराम्रो लाग्छ, उहाँलाई यो लाग्छ कि केही कुराहरू मबाट लुकाइएको पो छ कि, किनकि मेरो कुरा गर्ने बित्तिकै मेरो बुबाको आँखाबाट आँसु किन झर्छ भनेर उहाँलाई केही नराम्रो लाग्न सक्छ। त्यही भएर रुन मन छ, हुन्छ, माया लाग्छ, सन्तानको माया लाग्छ, रुन मन छ, रुनुहोस्, तर उहाँको अगाडि नरहिदिनु होला। त्यति भन्दै सबैजनालाई धेरै धेरै धन्यवाद। उहाँको बचाउ अभियानको लागि, उहाँको सहयोग, आर्थिक सहयोग जुटाउनको लागि हामी सबैजनाले एकजुट भएर अगाडि बढ्नुपर्छ। यति भन्दै यस्तै किसिमको विषयवस्तु हेर्नको लागि तपाईँ पनि हेर्दै राख्नुहोस् टाइम्स खबर नेपाल। नमस्कार।